दामी रहेछ यो पछाडिको चाहिँ, मलाई बडो नाइस लाग्यो कि।
ए म तपाईँलाई
ल दामी भयो ओभर खै।
अब कस्तो खालको बनाउनुहुन्छ त्यसलाई अब तपाईँ अब म।
अम्मामामामा यो हो नि त। ल हेलो गाइज, गुड मर्निङ अनि हार्दिक स्वागत गर्न चाहन्छु पदम भ्लगमा। गाइज आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु। गाइज देख्न सक्नुहुनेछ एकदम तातो पानी मेरो अगाडि राखेको छु। अहिले चाहिँ एकदम बिहान हो, भर्खर भर्खर म उठेको, 5:45 मात्र हुँदैछ है। सो गाइज अब चाहिँ म पसल जान्छु। पसलतिर गएर चट्टसँगले चिल तरिकाले है व्यापार गर्नुपर्ने हुन्छ। बाहिर चाहिँ एकदम धुम्मो छ आज, ओभरै चिसो छ, दिनानुदिन चिसो बढिराखेको छ, तर पनि केही छैन, घाँटीलाई ओभरै साह्रो पारिरहेछ, तर पनि रिकभर हुँदैछ। बिहान बिहान यसरी तातो पानी खानुपर्ने हुन्छ गाइज। जे होस् अब पसलतिर जाने हो, पसल खोल्ने हो, अनि त्यसपछि व्यापारलाई स्टार्ट गर्नुपर्ने हुन्छ। आजको दिनमा जे जे हुन्छ सबै यो भ्लगमा आउनेछ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला अनि पदम भ्लगलाई एकदम धेरै सपोर्ट चाहिएको छ, सपोर्ट गर्नुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। ओके गाइज, let's see है आजको दिनमा के के हुनेछ। अब चाहिँ पसलतिर जाने बेला भइसकेको छ। ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ एकदम चिल्यास छ है, पुरा सेतो छ, हुस्से लागेर कुहिरो लागेर ओभर चिसो छ। ब्याकग्राउन्ड देख्न सक्नुहुनेछ, ओभर चिसो छ। अब म चाहिँ पसलतिर जाने हो, अब त्यतै भेट्नुपर्छ है गाइज। आम्मामामा, बाइक त बाफ्रे बाफ्रे, ला यो त ब्याट्री उठ्दैन होला हौ, एक हप्ता हुन्छ यो नचलाएको। चिसो नि हो बिचरा। अब यो शुक्रबार चाहिँ पाल किनिदिने हो यसलाई, अनि त्यसपछि उडाइदिने हो। बिजोग भएर रहेछ। फाइनली गाइज अहिले चाहिँ हामी होटलतिर छौँ। अब यहाँनिर चट्ट तातो थुक्पा दामी खालको खाने हो। साउलाई लिएर आएको, ऊ चाहिँ ताप्लेजुङको साउ हो है।
मान्छे वाक्क हुन्छ।
जाउँ कि जाउँ भनेर तानेर गरेपछि त अब के गर्नु, खाइदिनु परेको है, खाइदिनु पर्ने हुन्छ। सो अब थुक्पा भनेर बुढोले ल भाइ यता यता
सन्तोषै जस्तो रिसाउने बेला हुनु आँट्ने जस्तो
जे होस् जे होस् रमाइलो हुन्छ। अब यो भाइ चाहिँ अब बिचरा, यो भाइको अब के गर्नु, घाँटीले गर्दाखेरि केही खान मिल्दैन, उसले तातो पानी खाने हो, हामी चाहिँ मस्ती खाने हो। थुक्पा चाहिँ खाँदा हुन्छ, थुक्पा खाने नखाने?
ला म अर्डर पो गरेँ त, म माथि क्यान्सल।
ओके ए ल ओके, थुक्पालाई एउटालाई चाहिँ क्यान्सल। सुन्नु न, सुन्नु न, थुक्पा दुईवटा मात्र ल, चिया पनि दुईवटा मात्रै, अनि चाहिँ हामी पानी चाहिँ तिनटै खाने हो। सो मैले भनिदिइसकेँ। थुक्पा आइसक्यो लेमनसँगको है। अब यसलाई व्यवस्था गर्नुपर्ने, ताप्लेजुङे रातो अकबरे है, अनि चाहिँ यो लेमन दुईवटा चम्चा खाने हो। अब ओ जाडोमा दामी हुन्छ के सुपवाला थुक्पा।
अरू के खाने?
अरू अब फिला खाउँ भन्दाखेरि छैन क्यारे, फिला सिला नखाने हो, अब यो खाने हो जाने हो, बस त्यति। चिया सिया खाजा साजा व्यवस्था गरियो, अब चाहिँ जाने हो रुमतिर। तिमी यतै बस्ने कि जाने पर? ल ओके। हो लोकेश कहाँ गएको? ए चस्मा त झन्डै बिर्सेछ। लोकेश त उता पो गयो अरे, यतै बस्ने अरे, जाउँ न उता। ओके चिया नास्ता पनि एकदम मजाले खाइयो बिहान, त्यस आनन्द आयो अब चाहिँ। ल अब चाहिँ पसलमा एकदम मजाले काम गर्नुपर्ने हुन्छ, नन स्टप काम गर्नुपर्ने हुन्छ। अब कतै चुतुर पुतुर गरिँदैन है, अब चाहिँ सिर्फ कामहरू गरिन्छ। सबैभन्दा पहिला यो मेरो काम छ, सो यसलाई फाइनल गरिदिने हो, अनि त्यसपछि हेरौँ गाइज है, भिडियो हेर्दै गर्नु होला।
गाइज आज चाहिँ कामसाम यताउता गर्दा गर्दै रात परिसक्यो। अहिले चाहिँ एकदम रात परिसकेको छ। अब चाहिँ मासतिर चिया खानलाई जाने हो। ओभरै चिसो छ है। खाजा चाहिँ मैले भर्खर भर्खर खाइसकेँ। अब चाहिँ चिया एकदम तातो लेमन टी खाने हो। दाईहरू आउनु भएको छ, सो दाईहरूसँग खाने हो। बाहिरको माहौल यो टाइपको भइसकेको छ। ओके फाइनली है गाइज, अब चाहिँ पसल झ्याप्पो बन्द गरिदिने हो। हाउडे भ्लग पनि आइपुग्यो। अब दुईजना भएर चट्ट जाने हो, चिल्याक्स तरिकाले बाहिर कुदिने हो है, चुतुर पुतुर चुतुर पुतुर गर्ने हो, इभिनिङ वक है। सो आज चाहिँ दिनेश छैन, दिनेशको घाँटी अलिक धेरै दुखिरहेछ, त्यही भएर रुमतिरै सुत्दिया होला। अब हामी चाहिँ बाहिर जाने हो होइन। बोल।
अनि गाइज बोल अरे।
गाइज भनेर रोकियो त। ल है, अब चाहिँ मैले पसल ससल बन्द गरेँ। यो एउटा इयरबड र यो फोन चाहिँ मैले छोड्नु हुँदैन, भरे एडिट गर्नको लागि इयरबड चाहिन्छ, फोन चाहिँ फोन आउँछ है। सो है अब हामी यो ब्रोसँग अब बाहिर जाँदैछौँ। अब एक ठाउँ जानेर चट्ट चिया सिया खाने हो। अनि यहाँ मुनतिर एउटा मैले सामान बनाउनु लगाएको थिएँ हाम्रो लोकेश साउजीलाई, लोकेश साउजीकोमा जान्छौँ। त्यो सामान गरिदियो कि छैन, गरिदियो भने त्यो लिएर जाने हो। अनि डाइरेक्ट हामी एक ठाउँ जान्छौँ र चिया खाने हो। चिया खाएपछि रुमतिर जाने हो है। जे होस् मजा हुन्छ बेलुका हिँड्नलाई पनि। र चिल्याक्स तरिकाले पसल ससल बन्द गरी अब यहाँ मुनतिर हाम्रो नुमाफुङ सेन्टरमा जाँदैछौँ। त्यहाँनिर चाहिँ एउटा मैले सामान बनाउनु लगाएको थिएँ, त्यो गरिदियो या छैन। ब्रो पछि पछि आउँदैछ, म छु अघि अघि। सो लोकेश बुढोलाई खोजेको, तर बुढो पसल छोडेर अघि चिया कफीतिर लागेको रहेछ। चाहिँ लुइ कि लुइ लुइ कि लुइ हिँड्दैछु। पसलहरू प्रायः सबै बन्द भइसक्यो। हामी बेलुकातिर मात्र निस्किन भ्याउँछ है। सो दिउँसो चाहिँ हामी आफै बिजी हुन्छ, त्यही भएर पनि भ्लग त्यति मजाले गर्न चाहिँ पाइँदैन। अनि अब यहाँ आएपछि चाहिँ उज्यालो आउँछ, टर्चहरू छ। अँध्यारो अँध्यारोमा चाहिँ राम्रो आउँदैन। सो लाइटहरू परेको ठाउँमा चाहिँ दामी आउँदो रहेछ। पसलहरू अल राउन्ड बन्द भइसक्यो, कुनै कुनै मात्र खुल्ला छ। ओके, जहिले यहाँ आइपुग्दा हाम्रो भ्लग हुन्छ। आज दुईजना, हिजो तिनजना थियौँ। वीरेन्द्र चोक आज अलिक उज्यालो छ हिजोभन्दा है। ब्याङ्क एनआइसी ब्याङ्क त खुल्लै रहेछ आज, प्रायः यहाँ पसलहरू खुल्लै रहेछ। उज्यालो छ वीरेन्द्र चोक। सो गाइज अहिले चाहिँ हामी वीरेन्द्र चोक राउन्ड लाउँदैछौँ। अब त्यहाँ मासतिर चिया खाने हो आन्टीकोमा। अनि चाहिँ आइफोन 14 होइन सर, यो 14 प्रो म्याक्स। हाम्रो सञ्जय सरको खतरा पसल बनाउनु भएको रहेछ हौ भ्लगमा यार दामी।
यो भिडियो बनाउँदै हुन्छ।
यो सिलिङ चाहिँ बबाल हान्नु भएछ। यो फेरि कस्तो खतरा, आमा म त एडभर्टाइज पो गरिदिन्छु त, 100 जनाले हेर्छ।
धेरै राम्रो, धेरै राम्रो नि
जे होस् दामी रहेछ आइफोन। ओ
आइफोनका मोडलहरू होइन,
आइफोनका मोडलहरू, म 14 प्रो म्याक्स पनि रहेछ है।
14 प्रो म्याक्स पनि छ नि।
दामी रहेछ। यो पछाडिको चाहिँ मलाई बडो नाइस लाग्यो कि।
ए म तपाईँलाई फोटो खिचिदिइहाल्छु नि, त्यहाँ तपाईँकोदेखि मात्रै आउँछ।
र मेरो देखि मऱ्यो। ल खतरा फोटो खिच्नुहोस् त, दामी आयो
अब अहिले एकछिन तपाईँले चिन्नुहुन्न नि तपाईँको फोटो एकछिन
हो। यस्तो घुमाएर पनि हान्नुहोस् त थम्बनेलको लागि। ए त नमस्ते मोबाइल आउँछ कि।
गरेर
त्यसो भए
मेरो चाहिँ थम्बनेलको लागि यहाँ फोटो सुट हुँदैछ 14 प्रो म्याक्सबाट होइन त सर?
अब यहाँ
लु त सर खतरा हान्नु त मलाई, यस्तो दामी हान्नुहोस् कि।
कति कति फोकेमा हान्ने।
ल
आम्मामामामा यार,
दामी भयो ओभर खै।
अब कस्तो खालको बनाउनुहुन्छ त्यसलाई अब तपाईँ अब म
अम्मामामामा यो हो नि त। ल मलाई वाट्सएप गर्नुहोस् ल। ल सर।
आमामा
अम्मो क्या खतरा आएको, गिफ्ट गर्नु न हौ एउटा 14 प्रो म्याक्स। अम्मा खतरा हान्दैछ लाल ब्रोले।
मेरो यताबाट त खासै आउँदैन नि यस्तो त।
हाम्रो नमस्ते मोबाइल दाईसँग है, टक्कसँगले रमाइलो गरियो, पसल खुल्लै रहेछ उहाँकोमा। टक्क थम्बनेलको लागि खतरा फोटो खिच्यो, सुट गरियो है। उहाँको पसल चाहिँ ओभर दामी छ के। सो अब हामी यहाँनिर चिया खान्छौँ, चिया खाउँ होइन? ओके, अब यहाँबाट छिर्नुपर्ने हुन्छ। ठेल्नु यो अब तल गएर ठोकिन्छ कि क्या हो? हेलो, ए हामीलाई के चिया बनाइदिन सक्नुहुन्छ? दुध चियै खाइदिउँ होला दुईटा।
फेरि बिहान पनि आयो चिया खान हजुर।
उयो के भन्छ, आलु चप त छैन, त्योभन्दा अरू केही छैन।
आलुचप थियो, अहिले सिद्धियो भर्खर बिहानको
ठिक छ, यता बसौँ न।
यहीँ बस्नु हो।
हो र, ल ओके,
दुईवटा भयो।
हजुर।
आइयो बसियो, अब चिया अर्डर गरियो। जस चिल्याक्स तरिकाले इभिनिङ वक हुँदैछ, केही होला जस्तो छ अब चाहिँ, होइन दिदी?
अझ केही होला।
ओभर दामी छ हौ हाम्रो ब्रोको पनि मोबाइल।
अनि मोबाइल त खतरा छ नि मेरो पनि होइन।
आमामामा, नाइस छ, नाइस
अनि के अरे बिहान बिहानै उठेर चिया खान यहीँ आयो, अनि बेलुका पनि फेरि यहीँ आयो। दिनमा दुईचोटि चिया खायो, दिनचोटि होइन तिन चारचोटि चिया त कति खायो खायो के।
नाइस खाइयो है, नाइस खाइयो होइन, धेरै खाइयो।
अनि अब के अनि बेलुका चिया खाने, अनि खाना खाना पनि चाहिँदैन कि चिया खाएपछि गाइज
ओके, चियाले त ओभरै मोटाइन्छ, म धेरै मोटो भइसकेको
छोड्छु भनौँ के
हो रहेछ नि, चियाले मोटाउँछ।
छु।
हो।
यो गुलियोले धेरै मोटाइन्छ, सो अलिक कम चाहिँ गर्नुपर्ने हो, तर अगाडिको भन्दा धेरै कम गर्दैछु मैले।
अरे कति धेरै
बिहान र बेलुका मात्रै खान्छु म, त्यो पनि बिहान त म लेमन टी मात्रै खान्छु है।
अनगन्ती पो त चिया त कति खायो खायो मैले त, जाडोमा फेरि चाहिन्छ।
छोडेँ मैले धेरै, ओभर धेरै छोडेँ है। जाडो लागे पनि बरु खाँदिनँ के म। वाह गाइज, फाइनल्ली हामी चाहिँ घुम्दा घुम्दै इभिनिङ वक गर्दा गर्दै तोक्मेको यो डाँडामा यो मन्दिरको परिसरभित्र छौँ। यहाँनिर चट्ट यता ब्याक साइडतिर चाहिँ मन्दिरहरू छ है। योभन्दा माथि गयो भने त च्यान डाँडा छ है गाइज है, च्यान डाँडातिर गइँदैन। सो अब चाहिँ हामी पनि लगभग निकै लगभग 1 घन्टा जस्तो भइसक्यो हामी बाहिर निस्केको। अब चाहिँ हामी रुमतिर जान्छौँ, त्यसपछि चाहिँ चट्ट भिडियो सिडियो एडिट गर्नुपर्ने हुन्छ। कमेन्ट गर्नुहोला हाम्रो भ्लग तपाईँलाई कस्तो लाग्दैछ, के केमा हामीले सुधार गर्नुपर्दो रहेछ त्यो पनि कमेन्ट गर्नुहोला, ताकि हामी पनि चट्टसँगले अलिकति राम्रो भ्लग ल्याउन सकौँ। आश छ है तपाईँहरूले ओभरै धेरै सपोर्ट गर्नुहुनेछ। हुन त सपोर्ट गरिराख्नु भएको छ, तर तपाईँ नयाँ आउँदै हुनुहुन्छ मेरो भ्लगमा भने चाहिँ तपाईँले पनि सपोर्ट गरिदिनु होला है। ओके, अब चाहिँ रुमतिर जाँदैछौँ। बेलुकाको भ्यू है, यहाँनिर चट्ट तोक्मे पर देखाउँदाखेरि यो टाइपको देखिन्छ, झिलिमिली छ अहिले त, ओभर नाइस है। ताप्लेजुङ बेलुका दामी देखिँदो रहेछ बत्तीहरू हुँदा त है। ओके गाइस, फाइनली म चाहिँ रुमतिर आइसकेँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला। तपाईँ पदम भ्लगमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला, ताकि यस्तै यस्तै भ्लगहरू आउँछ। अहिले चाहिँ पदम भ्लगमा एकदम डेली भ्लग प्रत्येक दिन बिहान 8:30 अपलोड हुने गर्छ। सो गाइज है, एकदम सपोर्ट गरिदिनु होला पदम भ्लगलाई, ओभर धेरै तपाईँको खाँचो छ है, सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। हस् त, bye, see you again tomorrow है।